बेस पिरामिडको सर्टली इन्ट्रोडक्सन हजुरहरूलाई गराइसके हो, गराइसके नि। एउटा स्क्वायर हुन्छ बेसमा, अनि चारवटा माथि के हुन्छन्? ट्रेङ्गल हुन्छन्। चारवटा के हुन्छन् अरे? ट्रेङ्गल हुन्छन् भनेर त्यति कुराहरू जानियो। अनि एजहरू कतिवटा हुन्छन् भन्ने कुरा पनि गनियो। एजहरू फेरि एकपटक गनौँ है। एउटा एज, दुईटा एज, तिनवटा एज, यो बिचकोलाई गनिन्न, यसको अर्कै काम हो। चारवटा एज माथि अनि चारवटा तलको राउन्डमा भएका एज भनेपछि आठवटा एज भयो कि भएनन्? भयो है। यो एजहरू चाहिँ कतिवटा हुँदो रहेछन्? टोटल एजहरू आठवटा हो। ट्रेङ्गुलर सर्फेस कतिवटा? चारवटा। ट्रेङ्गल कतिवटा हुँदो रहेछन्? चारवटा। अनि स्क्वायर कतिवटा? एउटा। स्क्वायर कतिवटा हुँदो रहेछ? बेसमा हुँदो रहेछ एउटा। त्यही भएर यसको नामै नरन गर्दा के राखेको रहेछ? Square base pyramid. कस्तो पिरामिड अरे? Base pyramid. अनि हाइट भन्ने कुन हो त भनेर म यहाँ देखाउँछु फिगरमा। ए यो टुप्पोबाट यो यहाँसम्म आएकोलाई के भन्छ त भन्दाखेरि हाइट भन्छ है। त्यो टुप्पोबाट त्यहाँसम्म आएकोलाई हाइट भन्छ। यसलाई अब यहाँ हेर्दा हेर्नुहोस् होइन, यसलाई रियलमा हेर्दा कस्तो हुँदो रहेछ हाइटलाई हेर्नुहोस्। यो मैले मार्कर राखेको लेभल चाहिँ यो हाइट हो कि होइन? यो हाइटको साइड चाहिँ यो डन्डी हो कि होइन? हो। हाइटको साइड चाहिँ यो बिचमा भएको सिधा हुनपर्छ कि हाइट भनेको जहिले नि खड्के परेकोलाई हाइट भनिन्न, पर्पेन्डिकुलर हुनपर्छ हाइट जहिले पनि सिधा हुनपर्छ। त्यही भएर हाइट चाहिँ कुन रहेछ? यो खाले डन्डी रहेछ कि रहेछ रहेछ। त्यसलाई हामी याचले डिनोट गर्छौँ, हाइटलाई याचले। अब फेरि स्लेन्ट हाइट भन्ने कुन हो? स्लेन्ट हाइट भन्ने ट्रेङ्गलको हाइट हो कि फेरि यो ट्रेङ्गलको नजरबाट हेर्दा यो पर्पेन्डिकुलर हुन्छ, तर यो हाम्रो प्योर हाइटको नजरबाट हेर्दा यो छड्के परेको हाइट भयो कि भएन? हेर यो मैले जुन चाहिँ यो मार्कर राखेँ नि, यो कस्तो होला भन्नुहोस् त? स्लेन्ट हाइट हो कि होइन? त्यो स्लेन्ट हाइट भनेको यहाँबाट बन्छ कि यसरी बन्छ स्लेन्ट हाइटलाई। हेर्नुहोस्, स्लेन्ट हाइटलाई हामी यासले जनाउँछौँ। स्लेन्ट हाइटलाई हामी केले जनाउँछौँ अरे? यासले। देख्यौ स्लेन्ट। अहिले मैले मेजरमेन्ट गरेर तपाईँहरूलाई भोल्युम सोल्युम निकाल्न आउँछु, यो नापेरै निकाल्नु पर्ने हुन्छ। यस्तो वर्क दिन्छु अहिले, त्यो राम्रोसँग हेर्नुहोस्। यो के अरे? Slant height. अब स्लेन्ट हाइट र प्योर हाइट जोड दिँदाखेरि एउटा यस्तो डन्डीले जोड दिएका छौँ हामीले। स्लेन्ट हाइट र प्योर हाइट जोड दिएका छौँ कि छैनौँ? यो प्योर हाइट हो या पर्पेन्डिकुलर हाइट, यो चाहिँ स्लेन्ट हाइटलाई जोड्दा यो डन्डी बन्यो। यहाँबाट दुईटा कुराहरू हामीले जान्नुपर्छ। एउटा यो स्लेन्ट हाइट आएको छ नि, स्लेन्ट हाइट आएको भनेको मिड पोइन्ट्समा हो कि, जस्तै यो 16 सेन्टिमिटर भयो, यता माथि 8 तल 8 हुने ठाउँमा आएर छोइएको हुनुपर्छ यो। अनि यो 16 सेन्टिमिटर छ भने यो पुरै स्क्वायरको चाहिँ साइड 16 सेन्टिमिटर छ भने यो के यो हेर्नुहोस् है, यो 16 सेन्टिमिटर छ भने हेर यो कति हुनुपर्छ थाहा छ? यो 8 हुनुपर्छ, ठ्याक्कै आधा हुनुपर्छ यो पनि। बुझ्नुभयो मैले भन्न खोजेको कुरो? बेसको साइडको आधा यो ट्रेङ्गलको बेस हुन्छ कि। यो त अब एउटा राइट एङ्गल ट्रेङ्गल बनाइ भनेन, बिचमा भित्रपट्टि बनाइ भनेन, बन्यो बनेछ भित्रपट्टि हेर्नु त राइट एङ्गल ट्रेङ्गल बनाइ भनेन, हेर्नु न यो ट्रेङ्गल राइट एङ्गल ट्रेङ्गल हो। यो बेस साइड भनेको यसको के हुन पर्यो त भन्दाखेरि आधा हाफ हुन पर्यो है। त्यो कुरा नि इम्पोर्टेन्ट हुन्छ। यो 20 सेन्टिमिटर छ नाप्दा भने यो कति हुन पर्यो? 10 हुन पर्यो। कुरो बुझ्नु भयो त? त्यसो भएदेखि के भयो त भन्दा यो भनेको के हुन पर्यो? 1 सेन्टिमिटर हुनुपर्ने छ। यो पर्पेन्डिकुलर भएर यो राइट एङ्गल ट्रेङ्गल भयो। अब राइट एङ्गल ट्रेङ्गलमा यो हाइट भनेको पर्पेन्डिकुलर, यो भनेको बेस, यो हाइपोटेनियस जस्तो हुने भयो भएन। अनि त्यहीँनिर जे चिज चाहियो त्यसको लागि पाइथागोरस थ्योरम युज गर्न पाइयो कि जे चिज यी तिनवटा साइड मध्ये कुनै एउटा दिँदैन त्यही चाहिएको हुन्छ कि हामीलाई इक्जाममा। अनि त्यो चाहिएको चिज निकाल्नमा हामीले इजिली पाइथागोरस थ्योरम युज गरेर निकाल्न सकिन्छ। अब हेर्नुहोस् है, यो बेस साइडलाई हामीले यहाँ जे जे भने पनि यो बेस साइड भनेको के हुन्छ त भन्दा बेस साइडलाई हामीले एले जनाउँछ, स्मल एले। स्मल एले केलाई जनाउँछ? यो बेसको साइड भनेको यो के हो। यो साइड फेरि यो जत्रो छ यो पनि त्यत्रै हुन पर्यो, यो पनि त्यत्रै, चारवटै बराबर हुन पर्छ। स्क्वायर भने यसका चारवटै साइड इक्वल हुन पर्यो कि परेन?
हो नि होइन? त्यही भएर सबैको नाम ए हो कि बराबर नहुने भने एउटालाई लेन्थ एउटालाई ब्रेथ मानिन्थ्यो नि त होइन, हो कि होइन? रेक्ट्याङ्गुलर भएको भए। तर स्क्वायरमा भएपछि यो सबैलाई ए ए ए माने चारवटै ए हुन्छ, चारवटै ए ए साइड हुन्छ। भनेपछि यो साइड यो ए भयो भने यो साइड के हुने भयो? ए बाई टू हुने भयो। यो पर्पेन्डिकुलर भनेको हाइट हुने भयो, हाइपोटनियस भनेको सेलेन्ट हाइट हुने भयो, छड्के हाइट हुने भयो। यो सेलेन्ट हाइट भनेको हाइपोटनियसको स्पेस लिने भयो, यो पर्पेन्डिकुलरले हाइट एचको स्पेस लिने भयो होइन, पर्पेन्डिकुलरको स्पेस एचले लिने भयो। अनि यो भनेको यो बेस साइडको आधाले बेसको काम गर्ने भयो त्यो ट्रेङ्गलको लागि। त्यही भएर अब यहाँ पाइथागोरस थ्योरम लगाउँदा के हुन्छ? S square equal to H square plus A by टूको square गर्न पाइए पाइएन? कसरी लेखेँ मैले? एच भनेको हाइपोटनियस हो कि होइन? हाइपोटनियस भनेको पर्पेन्डिकुलर र बेसको स्क्वायर निकालेर गर्ने हो कि होइन? तर सेलेन्ट हाइट निकाल्न पर्यो भने अब यो स्क्वायर हटाइदिए यता के राख्न पाइन्छ? रुट राख्न पाइन्छ। एउटा फर्मुला बनाउनु भनेन,